अब विमानस्थलको सबै काम सकियो। उडान पो पहिलो अन्तर्राष्ट्रिय गर्ने कि आन्तरिक गर्ने भनेर केही समय पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा विवाद नै भएको थियो। सकिन्छ भने दुवै फ्लाइट एकैचोटि गरौँ, सकिँदैन भने सुरुमा अन्तर्राष्ट्रिय उडान नै पहिलो गर्नुपर्छ भनेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो विवाद हुन्थ्यो। सबै सकारात्मक विवादलाई चकनाचुर पार्दै निर्माण सम्पन्न पोखरा विमानस्थल अहिले अलपत्र परेको छ। विभिन्न कारण देखाएर अलपत्र पारिएको विमानस्थलको प्रमुख कारण भनेको भू राजनीति नै हो। अन्य कारण चाहिँ बनावटी कारण हो, तर यथार्थ कारण भू राजनीतिक कारण चाहिँ यहाँ लुकाइएको छ। ऋण गरेर ल्याएको अर्बौं रुपैयाँ नेपालीको टाउकोमा बोकिने र विमानस्थल चल्न नदिने भनेको अनौठो कारण हो। नेपालमा जे जति ठुलो विकास आयोजना भएको छन् ती सबैमा आफ्नो कब्जा जमाउने छिमेकी राष्ट्रको धारणाका कारण पोखरा विमानस्थल अलपत्र परेको जानकारहरूले बताएका छन्। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा सबैभन्दा बढी चलन चल्तीको विमानस्थल हो पोखरा विमानस्थल। उक्त विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउँदा नचल्ने भन्ने कुरै आउँदैन थियो, तर जे भएको हो त्यो नभएर विमानस्थललाई सञ्चालनमा ल्याउँदा नेपालमा बीआरआई कार्यान्वयनको झल्को जान्छ भनेर उक्त विमानस्थल सञ्चालनमा केही तत्त्वहरूले अवरोध सिर्जना गरेको पाइन्छ। नेपाली राजनीतिमा खेल्न पल्केका अन्य देशहरूको चीनले धेरै ब्याज दरमा नेपालीलाई लग्दो भनेर पनि विभिन्न प्रकारको प्रश्न खडा गरेका छन्, जुन कुनै पनि हालतमा जायज छैन। नेपालमा पोखराको अन्तर्राष्ट्रिय स्तरको विमानस्थल नचाहिने र बिना काममा बनेको भनेर पोखरा विमानस्थललाई असफल बनाउन पनि केही राष्ट्रहरू नेपाली मानिस उचाल्ने समेत लागि परेका छन्। विशेष गरी उक्त विमानस्थल सञ्चालनमा आउँदा नेपालको पर्यटकीय नगरीय पोखरामा चमत्कारै हुने थियो। गण्डकी प्रदेशको मुटुमा रहेको पोखरामा गण्डकी प्रदेशवासीलाई सो विमानस्थलले धेरै राहत दिने थियो। गण्डकीवासीलाई मात्र नभएर समग्र नेपालीको निम्ति नै उक्त विमानस्थल गौरवको कुरा हुने थियो। लाखौंको संख्यामा पोखरा घुम्नै भनेर आउने पर्यटकहरू सिधै पोखरा पुग्न पाउने थिए, जसले गर्दा पोखराको मात्र नभएर समग्र देशको नै पर्यटक क्षेत्रमा वृद्धि आउने थियो। यस्तो महत्त्वपूर्ण कुरामा प्रतिशोध साधेर विमानस्थल सञ्चालनमा रोक्नु भनेको पक्कै पनि राम्रो होइन। उसो त नेपालमा भारतीय र अमेरिका निकट प्रोजेक्टहरू जबरजस्ती तरिकाबाट भने पनि लाग्दै र चीनको लगानी मात्र परेको विमानस्थल सञ्चालनमा रोक लगाउने किसिमले नेपालको आन्तरिक मामिलामा खेल्न खोज्नु यो भने रहस्यमय नै छ। उदाहरणका लागि अमेरिकी परियोजना एमसीसी जुन सदनबाट अनुमोदन गरियो, तर नेपालले ब्याजसहित फिर्ता गर्नुपर्ने गरी ऋण लिएर बनाएको उक्त परियोजनामा विभिन्न भू राजनीति अवरोध आउनु रहस्यमय नै हो। केही महिना अघि भारतले नेपालको मनाङ जिल्लामा दलाई लामा अमेरिका लगिएको गुम्बा स्कुलको उद्घाटन गरिएको थियो। सो स्कुल त प्रतिनिधि घटना मात्र हो। भारतले चीनसँग सिमाना जोडिएका नेपालीको संवेदनशील क्षेत्रमा आफ्नो कब्जा जमाउने काम गरिरहेको हामीले देख्न सक्छौँ। फेरि मनाङ जिल्ला पनि गण्डकी प्रदेशमै पर्छ। अहिले सबै निर्माण सम्पन्न भएको विमानस्थललाई सञ्चालन गर्न नदिई हरेक नेपालीको टाउकोमा ऋण थपिदिने कार्य जसले गरे पनि राम्रो भने गरेको छैन। निर्माण सम्पन्न भएपछि कुनै पनि नेपालीको सरकारले उक्त विमानस्थल सञ्चालनमा कुनै प्रकारको पहल गरेको भने पाइएको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 पौष 17 गते उद्घाटन गरेको उक्त विमानस्थल भूराजनीतिकै कारण अहिले पछि सञ्चालनको लागि कुनै पहल नगरेको पाइन्छ। त्यसैले अब बनेको सरकारले भने केही पहल गर्छ कि त्यसको भने विचार गर्न बाँकी छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।